हेलो हेलो, नमस्ते अनि छेजालो हजुर सबैजना स्वागत छ हाम्रो द ब्लगमा। आज पुरै रातो लुगामा सजिएको छु है। आशा छ राम्रै देखिरहेको छु होला जस्तो लाग्छ है। अलिकति बेसी त भयो कि जस्तो पनि लाग्छ। एकदम रातो धेरै लगाउने बानी छैन नि त, अनि रातोले एकदमै खुन त खुल्छ, तर रातो म हतपत त्यति लगाउँदिनँ। अनि आज त तिजको भाइब्स भएको भएर लगाइदिनँ नि त। म रातो रङको छु ब्लाउज अनि रातो रङको साडीमा चाहिँ रेडी भएको छु। अनि यस्तै हो साथीहरू, आज तिज खान हिँडेको, तिज लागेको छ एभ्रिवेयर होइन। सो म पनि तिज खान जाँदैछु हाम्रो दिदी भेनासँग। अनि कुन ठाउँमा कहाँ हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो दिदीले आएर भन्नुहुन्छ हजुरहरूलाई। अनि हामी अहिले दिदी आएपछि नै हजुरहरूलाई तिजको विस गर्नेछु। जस म चाहिँ रेडी भएर दिदी भेनाको वेटिङमा हो। अनि दिदी भेना आएपछि हामी लाग्नेछौँ तिज खाने ठाउँतिर। ल दिदी।
ओइ, तयार भयो? नमस्ते साथी हो। ए आज त तिजको लहर आयो भोलिलाई भयो। मेरो आज घरको पार्टी छ, त्यही भएर पार्टीमा हिँड्न लागेको गाउँ के अरे मेरो
घरको पार्टीमा बहिनीलाई पनि लिएर हिँडेको अरे।
बहिनीलाई नि लहर जानु पऱ्यो नि, दरखार गर्नु पऱ्यो नि बहिनीलाई नि। है साथी।
यस्तो बाटो क्या, घरमा लहरा खुलाउनु पर्छ भने पुरै यस्तै पार्टीमा टारिदिने हो कि।
ए त्यही त हो त, एक काम दुई पन।
है ठिक छ।
म यहाँ आमामा पक्का बाहुनी भएर आइछ त, दर खान जाने भनेको बाहुनी भएर आइदिएको। ल छिटो छिटो म ढिलो भयो भने चाहिँ फोन आएर कस्तो भएछ भाइ। ल जा, बाहुनी भएर आइछ।
बाहुनी भएर आयो अरे। ओके छ त। हेलो हेलो,
हेलो, आज के छ कार्यक्रम, कता हो?
गाउँले पार्टी।
गाउँले पार्टी। हेलो पृथ्वी।
हामी चाहिँ हिँडेको यहाँ भक्कु।
मैले पैसा पाउने रहेछ नि त।
आज धेरै पछि भक्कु पनि हामीसँग पार्टीमा जाँदैछ। आज भक्कुले यति धेरै खदा लाउनेवाला छ। खदा खदा।
खता लाएर के गर्ने, पैसा नै पाउँदैन।
भक्कुले के सोचिदियो भन्दाखेरि पुरा सबैले खदा लगाइदिन्छ अनि पैसा दिन्छ भक्कुलाई।
कसो कसो छोराछोरी लौरे हुन्छ यसो भन्नै मलाई।
के छ त नि हालखबर, कस्तो देखेछ त नि मलाई भन, हजुरलाई कस्तो देखेछ भन्छ।
ठिक छ, एकदम राम्री दुवैजना दिदी बहिनीलाई राम्री देखेछ आज तिज लगाएर।
ओ दिदी आउनु न, आज हामी दिदी बहिनी पुरा रातो भएर आएको छ।
रातै साडी रातै टिकी।
ल ल ठिक छ होइन?
एकदमै।
हिँड्नुहोस् हिँड्नुहोस्। कति साह्रो। ल ल हिँड्नु हिँड्नु हिँड्नु। नमस्ते हजुरहरूलाई नि। हेलो हेलो, को ह्याप्पी तिज, ह्याप्पी तिज। ल
नागै।
हामी चाहिँ अहिले आउनु, म यहाँ इन्ट्री लिन नपाउँदै खाएको पनि छैन। फोटो खिच्ने भन्छ केटीहरूले, त्यही भएर हामी चाहिँ फोटो खिच्नु आएको। कहाँ कहाँ पुग्यो? फोटो खिच्नु आएको अनि फोटो खिचेर मात्रै खाने भयो।
बाबु
उसो ल हामी खिच्दै गरौँ, आऊ त उ त्यो अगाडि। ल मैले को भेटेँ यहाँ हेर्नु, राम्री राम्री मान्छेहरू भेटेको छ है आज। हिँड्नु यो कस्तो राम्रो है। ल ह्याप्पी तिज सबैजनालाई। Happy Teej, happy Teej.
दिदीले आज वान पिस रोटी पायो नि त, ठुलो दिदी। यहाँ हाम्रो भाउजू,
हजुरको भाउजूलाई कति राम्रो देखेको छ होइन नि त्यहाँ।
भाउजू त सधैँ राम्री छ।
यो मलाई कस्तो मन पऱ्यो भने कि मैले यो साडी अनि यो कलर कम्बिनेसन सब राम्रो।
भाउजू चाहिँ सधैँ राम्री हो। होइन, भाउजू राम्री छ क्या।
होइन
ह्याप्पी, राम्रो नराम्रै भन्ने हो, नराम्रो नराम्रो भन्ने हो, राम्री छ राम्री भन्ने हो।
ल हिँड्नु हिँड्दै हिँड्नु। सबैजना ह्याप्पी तिज। हाम्रो देवी दिदी हुनुहुन्छ, चिन्नु भएन भने टाइप्सको दिदी ह्याप्पी तिज है अरू सबैजनालाई ह्याप्पी तिज। नमस्ते दिदी, नमस्ते दाईहरूलाई सबैजनालाई नमस्ते नमस्ते। नमस्कार, ह्याप्पी तिज है छोरी। मेरो दुईटा छोरी छ, मिना अनि पुनम। अघि नै खाइसक्यो होला तिमीहरूले त है, भोक लागेकै खान्छ अब। हाम्रो ज्वाइँ साहब हुनुहुँदैछ उहाँ। ज्वाइँ साहब ह्याप्पी तिज। दाईहरूलाई ह्याप्पी तिज, सबैजनालाई ह्याप्पी तिज।
अब नाच्नुपर्छ मजाले।
हजुर हजुर, के हो दुईजना त पुरा सुरु हो, हामीलाई नकुरिकन
बोल्ने मौका छैन यिनीहरूलाई।
बोल्ने मौका छैन। म पनि लिएर आउँछु ल।
लिएर आऊ।
ल
के हालेको मिस स्यामले?
चिपन चापन है, फर्स्ट लट हो मेरो।
ल खाने मान्छे गर्नु पऱ्यो मिस स्याम।
नत्र भने जिन्दगी यो खानुपर्छ, नत्र भने जिन्दगी
ए ल न आज यसलाई।
ल साथीहरू, तिजको दर खानुपर्छ यसरी। ल
आज त छुट्टी छ, भेज हो नि आज एक दिनलाई।
दिदी भेज हो, म चाहिँ ल खाएँ। ल के गर्नु, खानै पर्यो। पुरा हामी त यसो यो बाहिरको यो यस्तो लाइक वरिपरिको यसो हेर्दाखेरि त, सिनेरी हेर्दाखेरि त हामी त पिकनिक खाना जस्तो देखेको छ त भएन, ड्राई पिकनिक। हामी यतिलाई मात्रै फोकस गऱ्यो भने चाहिँ के।
ल बिस्तारै हामी तँले के च्याउछ खाइस् कि हामीले माछा खाएर बसेको।
भेनाले बनाइदिनु भएको, भेनाले बनाएपछि त्यसै मिठो। अब यतापट्टि देख्यो भने मात्रै तिजको भाइब्स आउँछ होला साथीहरू, उतापट्टि चाहिँ हामी ड्राई पिकनिक खाना जस्तो भाइब्स आउँछ। ज्वाइँ साहब होइन, ज्वाइँ साहब ब्लू बहादुर भएर आउनु।
जय ब्लू कुमार।
ज्वाइँ साहब पुरा ब्लू भएर आउनु भएको छ, स्काई जस्तो रे।
आकाश पनि ब्लू, ज्वाइँ पनि ब्लू। हाम्रो कान्छो ज्वाइँले खाएको खिचिदिन्छु है म हाम्रो भ्लगमा है। देवर बाबु ल बिस्तारै खानु। ल ल धन्यवाद देवरलाई। ल ल ल सब आफूनके गफमा छ कि आमामा, सबै हाम्रो छोरी, सबै छोरी बेटीहरू यहाँ छ, सब छोरीहरू छ हाम्रो यहाँ, तिज लागेको छोरीहरूलाई। ऊ हाम्रो दिदी, ओ दिदी नाच्नु त आज कस्तो छ, आजै दिदीलाई नचाउने हो, नचाउने हो आज त नाच्ने हो नि दिदी। अँ तपाईँ नाच्नुपर्छ, हामी त सधैँ उफ्रिरहेको छ, हामी त सधैँ उफ्रिएछ। आकाश गरङ गुरुङ गर्छ, पानी पर्न सक्दैन भन्छ। अघि त तास खेल्दै थियो त, किटी हो, किटी हो खेलेको?
हजुर, हामी के खेलेको?
के म्यारेज खेल्ने हो?
हजुर, सबै हो, सबै।
1 पाउन्ड। खोइ त 3 बुङ चाहियो नि त, ए 4 बुङ।
तपाईँहरूले यहाँ त अहिले फेरि आज त फेरि यस्तो हुन्छ, फेरि के अरे चेलीबेटी आउनुभएको छ, उहाँलाई अब फेरि लुट्यो भन्छ के।
ए लुट्यो भन्छ हो, फेरि दाउको कुरा हो त्यो त, गाह्रो छ हो। किटी ठिक छ।
त्यही भएर नखानु।
अलि टाढा उता चौरतिर फुटबल ग्राउन्डतिर उता टाढा भएकोहरू चाहिँ अलि यता नजिक आइदिनुहोस् न। सानो अब प्रोग्राम
ए आऊ म धन्दा यहाँ फेरि। ओ भान्जी, के दिएँ मैले भान्जीलाई, कतिखेर आएको नि? ए हो, अघि देखेको थिएन। सन्चै नमस्ते नानी, हाम्रो भान्जी। ल इन्जोय गर। ए आएँ सानो नाति, के अरे रेबिकाको कान्छो छोरो। आँखा त अलि यो दाइभन्दा भिन्दै निस्केको रहेछ नि दिदी है, यो अलिक भिन्दै रहेछ। बाउलाई हेरेर म बाले खाएको। नमस्ते, म बाले खाएको हेरिरहेको छु उता बालाई। भर्खरै आएको रेबिका, ढिलो आइज नि, हामी ढिलो हुँदा रेबिका पनि ढिलो भएछ। सबै खल्ल बल्ल खिचिदिनु पऱ्यो, खल्ल बल्ल। ल दिदी, अँ भिडियो हो दिदी, मैले खिच्दिएँ नि भिडियो, खेच्नु मिल्छ नि तपाईँलाई। हाम्रो दिदी जेठी दिदी। अँ
बत्ती बालेपछि बल्ल प्रोग्राम सुरु गर्नु पर्यो।
ए बिचरा के अरे छ्यामा त्यहाँको खोइ फोटो खिच्ने बिचरा छ्यामा।
अरू कुरा त जम्मै हाम्रो आरबी।
दाइलाई सर्वप्रथम त यो हाम्रो हरतालिका तिजको उपलक्ष्यमा सबैजनालाई शुभकामना भन्न चाहन्छु। साथसाथै आज हाम्रो माइती गाउँ माइती बाबाटोली बाबाहरूले हामी छोरी चेलीहरूलाई निमन्त्रणा गरेर आज तिजको खाना खान बोलाउनु भएकोमा त्यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। खासै कार्यक्रम त केही पनि होइन, हाम्रो आज
अगाडि अगाडि किन लगाएको र?
बाउको मुख हेर्ने दिन औँसी परेको हुनाले हामीले चाहिँ एउटा सानो प्रोग्राम राखेको थियो। प्रोग्राम भन्ने कि के भन्ने होइन त्यो। अनि हाम्रो बाबाहरू जति पनि आउनुभएको छ सबैजना यहाँ बसिदिनु हुन अनुरोध गर्छु।
ल
सही छ त अनि। ओ तिमी पनि हो।
गिरिराज गुरुङ कान्छा कान्छी।
खानुस्।
सरी है, मैले नाम भन्न भुलेछु। महेन्द्र ठाकुर, महेन्द्र ठाकुरको नाम भुल्न गएर चाहिँ क्षमा चाहन्छु। अनि गणेश
चलाउने मान्छे।
अनि गणेश गुरुङ भाउजू। यति भन्दै आज हाम्रो प्रोग्राम यहीँ समाप्त गर्न चाहन्छु।
चेस।
धन्यवाद।
ल बिसाङ है, हामी ल बिसाङ है।
बिसानलाई।
बिसाङको भात पनि हो।
प्रमोसन भएको उपलक्ष्यमा हाम्रो माइती, हाम्रो चेली छोरी चेलीहरूले चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम गर्नुभएको रहेछ। र त्यसैमा पृथ्वीराज गुरुङ हाम्रो छोरा र अर्को मोनु भान्जीको श्रीमान र श्रीमान आउनुभएको छैन, मोनु भान्जी चाहिँ अगाडि आइदिनु होला। त्यसैमा ज्वाइँ साहब राकेश प्रमोसनको कङ्ग्रेचुलेसनको लागि राकेश ज्वाइँ आउनुभएको छैन, छोरी शशि, मुना भान्जी र फुपू चेलीबेटीले चाहिँ कङ्ग्रेचुलेसन दिनको लागि यहाँलाई स्वागत गर्नुभएको छ।
पृथ्वीमान।
म उज्जवल भविष्यको कामना गर्दछु बाबु। नेक्स्टमा मोना।
फेरि पायो। हिँड्नु त।
दाम्पत्य जीवन सुखमय रहोस्।
दिदी, कहाँ हिँड्नु लागेको रे हामी?
फोटो खिच्न लागेको अब। फोटो सेसन कार्यक्रम भन्नु।
फोटो खिच्नुलाई। कति राम्रो राम्रो प्रिटी। हाँसेको म खिच्छु, सबैजनालाई म खिचिदिन्छु।
दिदीलाई।
लेटेस्ट त पुनमको होला नि, पुनम गुरुङको होला।
सबै आफ्नै तालमा छ।
ए चल्ती क्या, ए चल्ती क्या, ए चल्ती क्या, चल्ती क्या, अरे काहीँ त बोलेन, किधर चली गई?
क्या बोल्ती,
भकुरामबाट सुकेर।
अर्को ठ्याक्कै अर्को गाउँले पार्टीमा चाहिँ नि हल्का ज्यान बढाउनु पर्छ।
बनाउँछ
गुड।
नत्र भने यस्तो भन्छ क्या, नत्र भने यस्तो।
यो पालिको फोटो र त्यतिखेरको फोटो पिक्चर कम्पेयर गर्ने, ओइ भक्कु हो।
Before and after क्या।
जान्छु नि, त्यो कुरो चाहिँ फेसबुकले दिन्छ क्या त्यहाँबाट, यो भन्छ, यो विषयमा इन्ट्रेस्टेड छ भन्छ।
भरे युट्युबमा हेर्न पाउने भयो।
हजुर आऊ म ल तपाईँलाई खिचिदिएको आऊ ल ल गफ गर्नु गर्नु। सानो मान्छे हाई, अर्को सानो मान्छे राम्ररी भइदिन। ए अर्को छोरी यिनीहरू त चिन्दैन, सबै खिचिदिन। ओ सबै आफ्नै तालमा छ नि बुबु, सबै आफ्नै तालमा छ बाहिर।
बाहिर आउनुहोस्।
ल बाहिर जानु हो, दिलो बाहिर राख्नु, बाहिर शीतलो छ दिदी, बाहिर बस्नु। हाम्रो नन्द दिदी, नन्द सबैले खिचिदिन पर्यो आमाज्यूले।
ल अब तपाईँहरू चाहिँ अघि हामीले चेलीबेटीको लागि दिएको रफल ड्रको टिकट स्ट्यान्ड बाई भएर बस्नुहोस्।
हिरोनीहरूलाई खिचिदिनु पर्यो। ए ल same to you, happy same to you. हाम्रो त किन्न नपाउँदैछ नि टिकट त। ए हो, हामीलाई त हुन्न अरे, किन्छु भनेर 20 रुपियाँ दिएको हुन्न अरे। ल 402 परेर भरे फर्स्ट प्राइस 402 है, 402 परेर भरेको झन् त्यहाँ छ त 400को 2को लाइन। ओके छ त।
साई
त्यही भएर हामीलाई नदिँदो रहेछ के।
एक मिनट, 2 मिनट। ल अहिले हाम्रो राफल ड्रको प्राइजेसहरू चाहिँ जुनियरबाट राफल ड्रको टिकट चाहिँ जुनियर भन्नाले सबभन्दा जुनियर नम्बर भएको प्राइजबाट सुरु हुन्छ।
त्यही त नि, उसले भनेर थाहा भएको। मामालाई खिचिदिन्छु है मैले।
13वटा प्राइज 13वटा प्राइजमा सबभन्दा पहिला निकाल्ने टिकट चाहिँ प्राइज नम्बर 13।
नमस्ते मामा। बुहारीको युट्युबमा हेर्नु।
12, 11। यहाँ कटुवा जस्तो फलामे छोरीले पनि पाएको छ, कानी छोरीले।
ल जुनुले नि पायो है।
प्राइज
हाम्रो बुबुलाई पर्यो।
426 पार्नु ल।
बधाई हो, बधाई हो, बधाई हो, बधाई। यता हेर, बधाई हो।
ल 4 नम्बर बधाई छ।
पायो, नन्दले पायो।
Thank you so much. आजको राफल ड्र सकियो, अर्को साल फेरि यसरी रमाइलो गरौँला।
सबले फोटो खिच्दैछ कुस्माको। मैले आफ्टर लङ टाइम चाहिँ मैले कुस्मालाई मेरो भिडियोमा क्याप्चर गर्न पाएँ। जहिले मिस हुन्छ नि त ऊ। ल ठिक छ। ल यता फोटोको प्रोग्राम, यता पनि फोटोको प्रोग्राम हो। दिदी, पुष्पा दिदी आउनु त।
के भयो?
फोटो खिच्ने भनेर यस्तो दुःख, फोटो खिच्ने भनेर यस्तो गाह्रो। शशि यस्तो राम्रोहरू देखेको पनि थिएन, देख्न पनि नपरोस्। यस्तो खाएपछि बल्ल बल आउँछ अनि काम गर्न सकिन्छ युके जस्तो ठाउँमा, होइन र?
त्यही त नि, नाच्न पनि सकिन्छ।
यति कहाँ हुन्छ त अनि?
बाटो दिन पर्यो।
ल ठिक छ।
दुईटा मात्र रहेछ क्या। मासु खान दिदी।
ल ल ल, बधाई छ, बधाई छ।
भेज भएर बधाई।
अब म त भेना भन्छु, तपाईँले बुहारी भन्छ के। ए म दिदी भन्छ, तपाईँले कसरी बुहारी भन्छ?
माइजू खाना कस्तो छ?
एकदम मिठो।
एकदम मिठो।
माइजू यहाँ खुर्सानी टोकेर यहाँ बेहोसी भयो।
जबरजस्ती मिठो भन्नु कि मिठै छ?
साँच्ची एकदम।
हजुरको त भातभन्दा काँक्रा धेरै छ नि त।
हो नि, अनि यहाँ फेरि हेर्नुहोस् न यहाँ।
ए तेरिका।
माइजूको डाइट हो नि त फेरि यो।
डाइट होइन होइन, त्यो त खानै पर्छ।
विथआउट सुगर माइजू।
हजुर।
माइजू खाना सबाई।
ए ल हेर्नुहोस् है, माइजूको दुईवटा रस, त्यो रसमलायाम, दुईवटा जुस।
रसमलायाम दुईटा। No, my own only this.
अनि दुईवटा जुसहरू छ नि त, ल यसलाई एउटा साइडमा हालिदिउँ। ल माइजू, ल है त माइजू है, अब यता नै आउनुपर्छ क्या। ल मिस ब्लगरको खाना यो चाहिँ नि, मिस ब्लगरलाई चाहिँ नि सुक्खा मनपर्छ अरे क्या, तेरो अनुहार नि सुक्खा भइसकेको छ।
सुक्खा।
के छ मिस ब्लगर, कस्तो छ खाना? ए, खानै खाएन कि कस्तो छ भन्ने हो? गाजर मात्रै खाछ। कस्तो छ त?
दिदी भेजिटेरियन हो नि त।
ठुलो दिदी भेजिटेरियन हो?
साह्रै नजिक भयो नि पृथ्वी।
साह्रै नजिक, अनि आँखा मात्रै लगाएन नि त मैले।
ए ठुलो खायो ल है साथी हो।
ल ठुलो दिदीको खाना हेर्नुहोस्। ल।
फेरि साथीहरूले मासु खानु होला, आज त आउँछु भएर है साथी हो।
ल ठिक छ, ल ल आज मात्रै।
अहिले हाम्रो डिनर प्रोग्राम हुँदैछ।
नेक्स्ट टाइममा चाहिँ।
मैले खाइसकेँ।
6 महिनापछि लाग्यो भाउजू।
बाबु पहिला के हामी के हामी प्यारो बाबु प्यारो मन पर्थ्यो नि बाबु, तिमीलाई मैले
ल है दाइ, खानुहोस् खानुहोस्, मैले त खाइसकेँ।
होइन, त्यो त त्यो नठाने क्या, हामी त गाउँले एउटै जस्तो लाग्छ क्या, किन नचिने कोही छैन नि त।
पैसा लिन आएको त?
पैसा अब माग्नु पऱ्यो नि। पछि त छोरी।
अघि खता किन लगाइदिएछ त, पैसा लाउनेलाई पो।
भाउजू यस्तो मन गाडी छ नि त फेरि।
त्यो एउटा 20 रुपियाँ त फालिदिनु त म क्यामराम्यानलाई।
ल कति छ लिनु ल। ल।
गन त कति रहेछ? गन त गन कति रहेछ?
मेरो छोरा चाहिँ सानो थियो,
आमामामामा।
धेरै धेरै धन्यवाद नातिलाई, धेरै भाउजूलाई होइन यता धन्यवाद, भाउजूलाई होइन यता धन्यवाद।
दिने भाउजूले अनि उता धन्यवाद।
हो, त्यो पनि हो। सबैभन्दा
मेरो भरै भएर भयो त।
लौरे भएको, त्यही भएर यहाँ फुपूहरूले।
फुपूहरूले त्यहाँ टकटकाउन आएको नि, भाइको होइन, भाइको पकेट टकटकाउन आएको।
निरोगी भएर सबभन्दा अब मान पऱ्यो भने आउने हो नि, मान पऱ्यो भने।
को खाना खाइसक्यो?
उता उता।
ए म त जान्दैन कि भाइ, आउँदैन।
मैले
स्याही गर्नु नखोज्ने क्या, स्याही गर्नु।
हाम्रो एभरेस्ट दोकानको साउनी।
ओ मलाई थाहा थिएन।
यहाँ क्याम्पस।
ओके ल ल।
जिग्री आमा, सिसु आमा।
ओ थाहा थिएन मलाई त।
सँगै परेको, यता सासु पर्यो, मैले त साथी हो, आज सासु सँगै परेको नि हामी सिसु आमा है।
साथीहरू हामी चाहिँ हिँडेको है, यस्तो डेन्जर नाचेँ म है, पसिनाले यस्तो।
खोलीतिरै।
अघि नाच्नु भन्दा चाहिँ मान्नुहुन्न कि ऊ अहिले त ऊ अन्त त्यो पनि नाच्न आएको होइन ल होइन।
यस्तो बाहिर चाहिँ सबै नाच्ने, भित्र ननाच्ने भाउजू, भाउजू
भित्र कोही ननाच्ने रे।
म त मैले जस्तो इन्जोय कसले गर्यो होला आज?
मलाई थाहा भयो, औँला नजर आफू चाहिँ एकचोटि ग्राउन्डमा खुट्टा पनि टेक्न नआउने।
ल भरे त्यहाँ उयोमा हेर्नु, म जस्तो खुसी को भयो होला बाबु तपाईँ नाच्नु।
भाउजू त 100मा 300 खुसी भएको।
ल म त है।
ल गुड गुड।
ओहो भन्नु है।
तर त्यो
अब हामी लागे।
तर दाइले चाहिँ त्यो सुन्दै नसुनेको गीतहरूमा बजाएर सुरुमा त यति के अरे गीत सोच्दै नाच्दै म त एनिवे रमाइलो भयो। अँ ल ल है ल। ओके ल, सी you है त, ल सी you, ल सी you सुन, ल बाई बाई। अब ए
9 बजी लाग्यो भाइ।
हाफ एट हुन लाग्यो, अब हामी चाहिँ निस्केको। ल दिदी
आज साह्रै रमाइलो भयो। यी अहिले त अब आकाश लाएर होला नि, 9:30 बजे जस्तो अँधेरो भयो नि त। मे जुनतिर भए अहिले त उज्यालै हुन्थ्यो। साह्रै रमाइलो भयो लौ त साथीहरू, अब फेरि नेक्स्ट भिडियोमा भेटौँ है।
Bye bye.
By.
ल जानु।
उ त्यो